गुड मर्निङ सबैजनालाई, फेरि स्वागत छ आजको यो नयाँ भिडियोमा। अहिले चाहिँ म कहाँ गइरहेको छु भने हल्का माथिको टपको डाँडामा गएर भ्यू हेर्दै बसौँ भनेर बिहानै उठेको, अनि अहिले चाहिँ गइरहेको छु। अनि डाँडा डाँडा पुरै घाम आइसकेको छ होइन। अनि मैकोटको हिउँ चाहिँ त्यस्तो राम्रोसँग पग्लेको छैन। हामी बस्ने चाहिँ यहीँ तल नै हो। अनि म चाहिँ गइरहेको छु माथि। हिजो बाटोमा आइरहेको बनाएको भिडियो पनि अपलोड गर्नै पाएको छैन। टावर गएको छ कि टावरै आएको छैन होइन, टावरमा घामै गएको छैन पारै। त्यही भएर भिडियो अपलोड गर्न पनि कति टाइम लाग्छ थाहा छ? 7-8 जिबीको हुन्छ है। अनि बिहान अपलोड गऱ्यो भने बेलुकातिर बल्ल अपलोड हुन्छ क्या, त्यतिसम्मको स्लो नेट छ। वाइफाई भएको भए त राम्रो हुन्थ्यो होला होइन, वाइफाई नै छैन। पैसा हल्का युट्युबको इन्कम आयो भने चाहिँ वाइफाई हाल्छ। हिउँ हालिरहेको भिडियो चाहिँ बनाउनु पाइएन, तर के छैन यति राम्रो भ्यू हेर्न पाइन्छ भने त अब त्यो बनाउनु त्यस्तो जरुरी पनि थिएन। अनि यहाँको चाहिँ हस्पिटल हो क्या, सरकारी हस्पिटल। अनि यहाँ चाहिँ हेलिप्याड नै छ। हेलिकप्टर एक दुईचोटि मात्र आएको छ, नराम्रो बनाएको छ त, अनि हेलिकप्टर बस्ने जस्तो छैन। अनि यो भन्दा मुनि ठाउँमा चाहिँ पहिला म र मेरो गर्लफ्रेन्ड, मेरो बुबुमाया डेटिङ बसेको थियौँ है। ऊ पनि बोल्न नसक्ने, म पनि बोल्न नसक्ने, दुईजनाले एक घन्टा जति, एक दुई घन्टा जति त्यतिकै बसिरहेको थियौँ, पात च्याट्दै बसिरहेको थियौँ। त्यो स्टोरी म कुनै दिन सुनाउँछु। यही हो रे हेलिप्याड, ल जाँट हेलिप्याड है। उताको चाहिँ सिरुम हो, सिरुमतिर नि हिउँ छ यार। यता चाहिँ गुरुङहरू बस्छ हो क्या। अनि म चाहिँ अझै हल्का माथि जान्छु। आमा भ्यू कस्तो छ, just like wow. So guys, म अघि भनेको थिएँ नि म माथि गएर भ्यू हेर्छु भनेर। भ्यू चाहिँ म हेरिरहेको छु अब, रियल भ्यू चाहिँ मैकोट गाउँको भ्यू तपाईँहरू नि हेर्न सक्नुहुन्छ। बिहानको एकदमै खुबसुरत, आमामा के भन्नु त अब, केही अब शब्द नै छैन है। अब गाउँमा घाम आउनै लागेको छ। माथि अब डाँडा डाँडा सब जताततै हिउँ हिउँ छ। अनि घाम तल तल गरेर अब मैकोट आउन आइपुग्न लागिसकेको छ। अनि उता हेर्न सकिन्छ। अनि टावर चाहिँ कहाँ छ भने यहाँ छ है टावर चाहिँ। अनि टावरमा चाहिँ घामै गएको छैन, त्यही भएर टावरै आएको छैन। अनि यताको चाहिँ रनमा गाउँ यता कहाँ छ, रनमा गाउँ चाहिँ यो हो होइन। अनि यता जताततै हिउँ हिउँ छ कि यार होइन। अहिले घाम ताप्नलाई चाहिँ म अहिले हल्का उता जानुपर्छ, अहिले हल्का उता भर्खर माथि डाँडा डाँडा आइरहेको छ। अहिले चाहिँ म यतैको भ्यू हेर्दै बस्छु। गाइस फाइनली यहाँ घाम पनि आइसक्यो। अब चाहिँ हल्का घाम, बिहानको घाम हेर्न सक्नुहुन्छ, बिहानको घाम है। आछु घाम आइरहेको छ, क्या दामी देखिरहेको छ। डनटडान। म चाहिँ अहिले बाटोमा उभिरहेको, अहिले हल्का बस्छु अब 5-6 मिनट, अनि घर जान्छु। थाहा छैन आज कहाँ जानुपर्छ, घर गएपछि थाहा हुन्छ त्यो चाहिँ। यार टावरै आइरहेको छैन। टावरमा नि अब टावरको प्यानलहरूमा नि हिउँ हालेको छ कि सुकेकै छैन, टावरै आएको छैन। म चाहिँ यहाँ गाउँ हेर्दै बसिरहेको छु, टावर कुर्दै बसिरहेको छु। बिहानको घाम हेर्न सक्नुहुन्छ, बिहानको घाम है। आछु घाम आइरहेको छ, क्या दामी देखिरहेको छ। डनटडान। म चाहिँ अहिले बाटोमा उभिरहेको, अहिले हल्का बस्छु अब 5-6 मिनट, अनि घर जान्छु। थाहा छैन आज कहाँ जानुपर्छ, घर गएपछि थाहा हुन्छ त्यो चाहिँ।
गाइज, म चाहिँ अहिले फर्किसकेँ है। अब मोबाइलमा चार्ज पनि भ्याइन लागिसक्यो, कति 5% जति मात्र छ। अहिले हाम्रो घरतिर चाहिँ घाम आएको छैन, घाम चाहिँ उता गाउँमा मात्र आएको छ। पारि टावरमा चाहिँ अहिले चाहिँ हल्का हल्का टावर आउला चाहिँ आउला चाहिँ गरिरहेछ, आउँदै जाँदै गरिरहेछ।